कालिम्पोङ, दार्जिलिङ अनि तराई डुवर्स मिलाएर।
डुवर्स कता कता एरियाहरू छ?
डुवर्स हाम्रो जयगाउँ, जहाँनिर हाम्रो त्यहाँनिर जोनल अफिस छ, अनि तराईहरूमा हाम्रो पानीघट्टादेखि लिएर विभिन्न ठाउँहरूमा, सिलिगुडीमा, तराईमा पनि छ।
अनि हामीले देख्यौँ कि तपाईँले लकडाउनको पिरियडमा पनि युसिएमएसको तर्फबाट पनि धेरै सामाजिक कार्यहरू गर्नुभयो है, खाद्यान्न सामग्रीदेखि लिएर अन्य विभिन्न पिपी किट्सहरू, मास्कहरू, सेनिटाइजरहरू वितरण गरेको हामीले देख्यौँ। त्यो कुराहरू पनि अलिक बताउनुहोस्।
योपालि हामीले एउटा युसिएमओको उद्देश्यलाई पुरा गर्ने सुअवसर पायौँ। किनभनेदेखिलाई युनाइटेड क्रिस्चियन माइनोरिटी अर्गनाइजेसन चाहिँ it's just not only organization, यो अर्गनाइजेसन मात्र नभएर यो चाहिँ हामीले सेवाको भावनामा गरिब दुखी मानिसहरूलाई, अभर परेकोहरूलाई र खाँचो अभाव र गाह्रो स्थितिमा भएकाहरूलाई सेवा पुर्याउन हेतु नै हामीले यो सङ्गठन सुरु गऱ्यौँ। अनि आज चाहिँ आएर यसको सबै हाम्रो भिजनहरू पनि पुरा भइराखेको छ। सायद हामी सबैमा पुग्न सकेनौँ होला, यसको लागि हामी क्षमा प्रार्थी छौँ, बट हामीले अझै पनि कोसिस गरिराखेको छौँ र विभिन्न ठाउँहरूमा पुगेर मानिस जातिको सेवा गर्नको लागि।
यो इस्टाब्लिस कहिले भयो तपाईँको?
यो चाहिँ 2015मा हो, जहाँनिर चाहिँ तल मङ्गलपुरीमा एउटा सानो अफिसमा हामीले उद्घाटन गर्ने अवसर पाएको थियौँ भने अहिलेसम्म चाहिँ युसिएमओको हाम्रो अफिसहरू प्राय प्राय चाहिँ मेरो आफ्नै, म यो युसिएमओको सङ्गठनको प्रेसिडेन्ट पनि भएको नाताले अहिलेसम्म चाहिँ मेरो तल बोर्डको अफिसबाट नै सानो सानो मिटिङहरू तय गरेर मिलाइराखेको थियौँ भने आज चाहिँ हामीले आफ्नो अफिस पाएको छौँ। यसको लागि म एकदमै परमेश्वरलाई पनि धन्यवाद दिन चाहन्छु।
अहिले टोटल मेम्बर्सहरू कति हुनुहुन्छ तपाईँको?
हामीसित टोटल चर्चेस चाहिँ 600वटा चर्चेसहरू छन्। अनि 600वटा चर्चेसमा विभिन्न ठाउँहरूबाट, तराईबाट, डुवर्सबाट, कालिम्पोङ, खरसाङ, मिरिकदेखि लिएर हामीसित 9वटा ब्रान्चहरू छन्। अनि त्यसको अन्डरमा रहेका 12वटा युनिटहरू छ र तीमध्येमा 600वटा चर्चहरू हामीसँग छन्। हुन त अहिले विशेष गरी हाम्रो सम्पूर्ण इन्टायर युसिएमओको सेन्ट्रल कमिटीलाई धन्यवाद दिन्छु। किनभनेदेखिलाई यो जब मैले यो कार्यक्रम, यो सङ्गठनलाई सुरु गऱ्यौँ अनि यो सङ्गठनमा हामीसित 35जना कोर कमिटी हुनुहुन्छ भने 12जना एक्जिक्युटिभ मेम्बर्सहरू हुनुहुन्छ, जसले हाम्रो भिजनलाई क्यारी गरेको कारणले गर्दा अहिले मेरो अलिकति बोझ हल्का भएको छ। किनभने उहाँहरूले पनि एउटै भिजन क्यारी गरेर, दर्शनलाई क्यारी गरेर विभिन्न ठाउँमा काम गरिराख्नु भएको छ र मलाई यो गाह्रो भन्दा पनि आनन्द लागेको छ अहिले यी दिनहरूमा। युनाइटेड क्रिस्चियन माइनोरिटी अर्गनाइजेसनको हाम्रो मोटिभ चाहिँ विशेष गरी उचित न्याय गर्नु हो। किनभनेदेखिलाई हामीले यहाँनिर सबैभन्दा पहिलो चाहिँ बाइबलको वचनमा हामी उतापट्टिको हाम्रो फ्लेक्समा तपाईँले भेटाउनुहुन्छ, त्यहाँ यसरी लेखिएको छ कि विश्वास गर्नेहरू सबै एक हुन् भनेर यीशु ख्रिस्टले आजभन्दा 2000 वर्ष अगाडि प्रार्थना गर्नुभयो कि उहाँले संसारमा हुनुहुँदाखेरि हे पिता, तपाईँ र म जस्तो एक छौँ, हामीलाई विश्वास गर्नेहरू पनि एक होस् भनेर उहाँले प्रेयर गर्नुभयो। अनि येशू ख्रिस्टको त्यो प्रार्थनालाई हामी कदर गरेर हामी सबै इसाईहरू चाहिँ एउटा समुदायमा रहेर, एउटा सङ्गठनमा रहेर चाहिँ हामी ईश्वरको काम गरौँ भन्ने एउटा मोटिभ हो भने अर्को चाहिँ हो यहाँनिर बाइबलको वचन यशैया 1 अध्यायको 17 पदले भन्छ, भलाइ गर्नु सिक, इन्साफ खोज, अत्याचारलाई दमन गर, टुराटुरीको न्याय गर, विधवाहरूको पक्षमा बोलिदे। अनि यो कुराहरू चाहिँ हामीलाई लागेको कुरा बाइबलको वचनमा यो धर्म पुस्तक मात्र नभएर यहाँनिर हामीले हेऱ्यौँ भनेदेखिलाई चाहिँ उचित न्याय गर्नु, गरिब दुखीको सेवा गर्नुदेखि लिएर हरेक कुराहरू बाइबलमा लेखिएको छ। म अर्को खण्ड पनि तपाईँहरूको लागि यहाँनिर पढेर सुनाउन चाहन्छु। हितोपदेश भन्ने किताब छ बाइबलमा, जो चाहिँ 31:8 र 9 पदमा यसरी लेखिएको छ, बोल्नु नसक्नेहरूको निम्ति तँ बोल, औ असहायहरूलाई सताउनेको विरुद्धमा तैँले आफ्नो मुख खोल, ठिक न्याय गर्नलाई मात्र बोल, तँ बोल्दा दुखी र दरिद्रहरूको पक्षमा ठिक न्याय होस्। अनि हामीले अहिले यी दिनहरूमा देखिरहेको छौँ, माइनोरिटी भनेको के हो? माइनोरिटीको अर्थ नै अल्पसङ्ख्यक हो। अनि माइनोरिटी भनेको नै कम्ती हो। अनि माइनोरिटी चाहिँ अब जब एक ठाउँमा भेला हुन्छ भनेदेखिलाई चाहिँ त्यो चाहिँ हामी अलिकति भए पनि एकले अर्कालाई वास्ता गर्न सक्छौँ र बलियो सङ्गठन हुन सक्छौँ। अनि बाइबलको वचनमा यसरी भनेको छ कि टुराटुरीहरूमाथि अत्याचार हुँदै गर्दा, विधवाहरूमाथि अत्याचार हुँदै गर्दा तैँले आफ्नो मुख खोल भनेर पनि बाइबलको वचनले सिकाएको छ भने यर्मिया 22:3 पनि यसरी लेखिएको छ, परमप्रभु भन्नुहुन्छ न्याय र धर्म गर र लुटिएकोहरूलाई अत्याचारीको हातबाट छुटाऊ औ विदेशी टुराटुरीहरूमाथि र अनाथहरूमाथि अत्याचार नगर भनेर बाइबलको वचनमा लेखिएको छ। यसकारण मिका 6 अध्यायको 8 पदमा यसरी लेखिएको छ, परमप्रभुले तँबाट के चाहनुहुन्छ? केवल यति मात्र, न्याय गर्नु, दया गर्नु र परमेश्वरसित नम्र भएर हिँड्नु। यो चाहिँ हाम्रो विशेष उद्देश्य हो, हाम्रो मोटिभ हो।
यो अफिसबाट अब तपाईँहरूको के के फङ्सनहरू हुन्छ?
यो अफिसबाट विशेष गरी अहिले हाम्रो नयाँ कामहरू अब सुरुवात गर्ने हामीले धेरै जमर्कोहरू कसिसकेको छौँ र हाम्रो थुप्रै कार्यहरू हाम्रो चर्चेसहरूमा हाम्रो भिजनहरू चाहिँ हरेक चर्चहरूमा पुर्याउने हामीले योजनाहरू गरिराखेका छौँ र आउँदो दिनहरूमा नजोडिएका चर्चहरू पनि जोडिँदैछ, धेरै सङ्गठनहरू जोडिराखेका छन्।
यो अफिसको टाइमिङहरू के कस्तो रहेको
अफिसको टाइमिङ हाम्रो 10 देखि लिएर 4 बजीसम्म रहनेछ, एभ्रिडे नै रहनेछ।
छ? एभ्री डे नै रहनेछ।
हजुर,
अनि यहाँ त्यस्तो प्रेयर हाउसहरू त्यस्तोहरू पनि केही छ तपाईँहरूको यहाँ?
यहाँनिर प्रेयर हाउस भन्दाखेरि पनि हाम्रो यहाँनिर सङ्गठनहरू बिहान भेला भएपछि सबैभन्दा पहिला हामी प्रार्थनाद्वारा सुरुवात गर्छौँ। अनि यो प्रार्थना चाहिँ हाम्रो देशको लागि प्रार्थना हुनेछ, हामी बसेको राज्यको लागि प्रार्थना हुनेछ र हाम्रो दार्जिलिङ जिटिए क्षेत्रहरूको लागि पनि प्रार्थना हुनेछ।
अहिले तपाईँहरूको एक्जिक्युटिभ मेम्बर्स चाहिँ कति हुनुहुन्छ?
हाम्रो 12 जना हुनुहुन्छ अहिले।
12जना।
हजुर,
अनि आज बाहिरबाट पनि कोही विशेष अतिथिहरू कोही आउनु भएको छ?
विशेष अतिथिहरूमध्येमा आज विशेष गरी हाम्रो राइट रेभरेन्ड बिसप पिबी लेप्चाज्यू आउनुहुन्छ, उहाँ आजको मुख्य अतिथि। अनि त्यसपछि हाम्रो सबै सेन्ट्रल कमिटी, बेसी हामीले कोभिड-19 को कारणले गर्दाखेरि हामीले धेरैलाई बोलाउन सकेनौँ। यदि हामीले सबैजनालाई बोलायौँ भने मोर देन 100 क्रस गर्छ। हाम्रो प्रेसिडेन्ट सेक्रेटरी मात्रै बोलायौँ भने पनि एकदम हामी प्राउड फिल गरिराखेको छौँ। किनभनेदेखिलाई अफिस भनेको नेपालीमा कार्यालय हो, अनि अफिस चाहिँ not to only seat, यहाँनिर बस्नु मात्र होइन, तर यहाँबाट चाहिँ कार्य नै हुनेछ अनि त्यो कार्य चाहिँ गरिब दुखीको पक्षमा हुनेछ। किनभनेदेखिलाई आज हामीलाई थाहा छ माइनोरिटी भनेको के हो। अघि भने माइनोरिटी भनेको अल्पसङ्ख्यक, र आज सरकारले माइनोरिटीको हितको लागि धेरै कामहरू ब्लकदेखि लिएर डिएम अफिसदेखि लिएर हरेक क्षेत्रमा दिएको छ। तर अहिलेसम्म पनि हाम्रो माइनोरिटीहरू अझै पनि डिप्राइभ छ कि माइनोरिटीको हातमा त्यो कामै गएको छैन। अब त्यो कहाँ छ, कसरी, त्यो कुन दुलोमा पसेको छ, कुन चेपमा छ, हरेक कुराहरू यो अफिसले खोदाल्नेछ, कार्य गर्नेछ अनि ठिक ठाउँमा ठिक गरिबको हातमा नै यसको उत्थानको लागि नै त्यो कार्यहरू गरिनको लागि पनि हामीले यहाँनिर यो कार्यलाई सुरु गरेको छौँ। विशेष गरी म उहाँहरू सबैजनालाई धन्यवाद दिन चाहन्छु, मुरी मुरी धन्यवाद दिन चाहन्छु। कालिम्पोङबाट हाम्रो भाइस प्रेसिडेन्ट आइपुग्नु भएको छ, डिस्ट्रिक्टका प्रेसिडेन्टहरू आउँदै हुनुहुन्छ भने आज बिजनबारीदेखि लिएर विभिन्न क्षेत्रका हाम्रो सेन्ट्रल कमिटीहरू आइसक्नु भएको छ। उहाँहरूको अथक प्रयासमा मेरो एब्सेन्समा पनि उहाँहरूले धेरै कार्य गरेर यो अफिस तयार पार्नु भएको लागि म उहाँलाई धन्यवाद दिन चाहन्छु। अनि जतिजना विशेष गरी हाम्रो शुभचिन्तकहरू छ अनि म उहाँहरू सबैजनालाई धन्यवाद दिन चाहन्छु। अनि मिडियालाई धन्यवाद दिन चाहन्छु, पुलिस प्रशासनलाई धन्यवाद दिन चाहन्छु अनि दार्जिलिङको इन्टायर सबैलाई धन्यवाद दिन चाहन्छु। सङ्घ संस्थाहरू, हामी मात्र होइन, धेरै सङ्घ संस्थाहरू छ, उहाँहरूलाई म एकदम धन्यवाद दिन चाहन्छु, किनभने उहाँले यो कोभिड-19 को समयमा धेरै बडो मेहनतको साथमा काम गरिराख्नु भएको छ अनि सबै सङ्घ संस्थाले धेरै कार्य गर्नुभयो। अनि यति बेला दार्जिलिङको एकता प्रेमलाई उहाँले देखाउनु भएको लागि धन्यवाद छ। अनि यति नै बेला विशेष गरी म जुन जुन ठाउँमा पुगेँ समाजका कार्यकारिणीहरू, सभापति, सचिवहरू जसले धेरै कार्यहरू गरिराख्नु भएको छ, उहाँहरूलाई म फेरि पनि यो कोठाबाट धन्यवाद दिन चाहन्छु। अनि मैले हिजो अस्ति मात्र यसो भनिराखेको थिएँ, समाजका सभापति, सचिव र कार्यकारिणीहरू चाहिँ धन्यवादमा मात्रै उहाँले जीवन गुजारिराखेको हुन्छ। विवाह आउनुभन्दा एक हप्ता अगाडिदेखि खटिन्छ, विवाह सकेपछि सानो सगुन राखेर धन्यवाद यति दिन खटिनु भयो, त्यतिमै चित्त बुझाउनु पर्ने हुन्छ। अनि उहाँहरूलाई चाहिँ साँच्ची नै समाजका सभापति, सचिव र सेवकहरू चाहिँ साँच्ची नै उहाँहरू चाहिँ सलाम गर्ने एउटा योग्यको हुनुहुन्छ। तपाईँहरू सबैजनालाई म नमन गर्छु र धेरै धन्यवाद छ। हामीले यो अवसर पाएको छौँ, तपाईँहरू हामीलाई भेट्न आउन सक्नुहुन्छ, तपाईँहरूको सरसल्लाहको हामीलाई खाँचो छ, तपाईँहरूको सहयोगको खाँचो छ र यहाँबाट हामी दुखी, गरिब र बिरामीहरूदेखि लिएर हरेक कुरोलाई मद्दत पुर्याउने प्रयास गर्नेछौँ। धन्यवाद।
मेरो पास्टर दिवस सुब्बा,
हजुर, तपाईँ यहाँ युसिएमओको चाहिँ के हुनुहुन्छ?
म जेनरल सेक्रेटरी। विशेष गरी हाम्रो सेन्ट्रल अफिस अलिकति अभाव थियो, हुन त पहिला पनि थियो, तर पहिला हाम्रो एकदमै शोचनीय अवस्थाको अफिस थियो। तर अहिले हाम्रो सम्पूर्ण सदस्य मण्डलीहरूको सहभागिता, उहाँहरूको तत्परतामा हामीले आज केन्द्रीय समितिको आज कार्यालय उद्घाटन गर्न पाइराखेका छौँ। अनि यो टेबल चाहिँ मैले आफ्नो अहदामा गम्किएर बस्नुको निम्ति होइन, तर यहाँनिर सम्पूर्ण हाम्रो इसाई हितको निम्ति चाहिँ काम गर्न पाऊँ, मेरो यही छ। यो चाहिँ मैले आजभन्दा अघि त अब धेरैवटा कुराहरू गरिरहेका छन्। अनि सर्वप्रथम त म तपाईँहरूलाई भन्छु, हामी बोर्डसँग मिलेर धेरै गरिब दुखी मानिसहरूको घर बनाउने कार्यहरू गरिरहेका छौँ, जसको अब आज सङ्गठनको अध्यक्ष स्वयं रेभरेन्ड फादर सोलोमन सुब्बाज्यू हुनुहुन्छ। अनि यो पेन्डेमिक सिचुएसनमा हामीले लगभग 2000 भन्दा धेरै मानिसहरूमा हामीले राहत पुर्याउने कार्य गरेका छौँ। अनि धेरै बाहिर फँसेका मानिसहरूलाई सरकारसँग मिलेर हामीले ल्याउने कार्यहरूलाई पनि धेरै सहयोगहरू गरेका छौँ। अनि त्यसको साथै हामीले आज यी दिनहरूमा हामीले क्वारेन्टाइन सेन्टरहरू भिजिटिङ गरिरहेका छौँ।
पिपी किटहरू हामीले वितरण गर्ने कार्यहरू गरिराखेका छौँ। हाम्रो इसाईहरू व्यक्तिहरू जो योग्य छन् है, चाहे ऊ राजनीतिक क्षेत्रमा होस्, चाहे सामाजिक क्षेत्रमा होस्, चाहे आत्मिक क्षेत्रमा होस्, ऊ माथि उठेको हुनुपर्छ। हामीले एउटा इसाईहरूको, सम्पूर्ण इसाईहरूको हितार्थ एउटा प्लेटफर्म तयारी गरेका छौँ, जुन प्लेटफर्म चाहिँ युनाइटेड क्रिस्चियन माइनोरिटी अर्गनाइजेसन हो। यो अर्गनाइजेसन हामी राष्ट्रव्यापी रूपमा पनि अगाडि लाने आउँदो दिनहरूमा समयले साथ दियो र एउटा सामाजिक कार्यकर्ताहरू, राम्रो भिजन भएको सामाजिक कार्यकर्ताहरू पायौँ भनेदेखि हामीले यसलाई अगाडि बढाएर लानेछौँ। अनि तपाईँहरू सबैजना हाम्रो प्लेटफर्ममा आउनुहोस्, हामी एकतामा भएर अघि बढौँ। अनि एकतामा भएर अघि बढ्यौँ भने नै हामीले साधारणभन्दा साधारण गरिब दुखी जनताको चाहिँ हामी अघि काम गर्न सक्नेछौँ। Hallelujah, praise the Lord. आज हामी हाम्रो युनाइटेड क्रिस्चियन माइनोरिटी अर्गनाइजेसनको केन्द्रीय कार्यालय उद्घाटनको बहुत ऐतिहासिक अनि आनन्दित समयमा उपस्थित भइराखेका छौँ र आजको उद्घाटन कार्यक्रम अघि बढाउन लागिराखेका छौँ। र उद्घाटन कार्यक्रमको हामी सुरुवात परमपिता परमेश्वरलाई धन्यवाद अनि प्रार्थना नगरिकन अघि बढाउन नसक्ने हुनाले गर्दाखेरि म आदरणीय रेभरेन्ड बिशप महोदयलाई म जो आज यस कार्यक्रमको प्रमुख अतिथि, विशिष्ट अतिथि उहाँ हुनुहुन्छ, अनि उहाँलाई म आग्रह गर्छु आजको यो उद्घाटन कार्यक्रमको प्रार्थना गरिदिनु हुनको निम्ति।
प्रार्थना गरौँ। जीवित परमेश्वर पिता, अति नै सुन्दर आशिष दिन दिनुभयो। आज सबैलाई विशेष गरी माइनोरिटीको जो अफिस उद्घाटनको लागि ल्याउनु भयो, यो सुन्दर जग्गा दिनुभयो, तपाईँको लोकहरूको भलाइ उन्नतिको लागि यो सबको कार्यक्रम भइरहेको छ। अनि आज यो उद्घाटनमा आएका छौँ प्रभु, यो सबै कार्यक्रम पिता पुत्रको नाउँमा तपाईँका सोच्दछु। तपाईँको आशिष दिनुहोस्, हामीलाई अगुवाई गर्नुहोस्, ज्ञान बुद्धि दिनुहोस्। हामी जे गर्छौँ तपाईँलाई महिमा दिनुको लागि गर्न सकौँ। परमेश्वर पिता, हाम्रो इच्छा होइन, हाम्रो विचार होइन, तपाईँको उद्देश्य पुरा गर्नुहोस्। तपाईँले जे चाहनुहुन्छ यो सबै कार्यक्रमद्वारा तपाईँ प्रभुको महिमा भएको होस्, तपाईँ उच्च स्थानमा पुगेको होस्। जिउँदै सुखले यसका सबै जे पनि कार्यक्रम छ साथ दिनुहोस्। र आज यो पिता पुत्रको नाउँमा हाम्रो यो अफिसलाई उद्घाटन गर्न गरेका छौँ। परमेश्वर पिता, तपाईँले हामी साथमा हुनुहोस् अनि हामीलाई आशीर्वाद दिनुहोस्। सबैको चरण राख्दै यो बिन्ती येशूका नाममा।
ख्रिस्टीय अभिवादन, जय मसीह। र विशेष म आज हाम्रो केन्द्रीय समितिको यो अफिस उद्घाटन भइराखेको छ र बाइबलबाट यहाँ म तपाईँहरूको अगाडि केही पाठलाई म पाठ गर्न चाहन्छु। आज हाम्रो निम्ति यूहन्नाको किताब 17 अध्याय त्यसको 17 देखि 23 पदसम्म म यहाँनिर पढ्नेछु। यहाँ यसरी लेखिएको छ, सत्यले तिनीहरूलाई पवित्र गर्नुहोस्, तपाईँको वचन सत्य हो। जसरी तपाईँले मलाई संसारमा पठाउनुभयो, मैले पनि तिनीहरूलाई संसारमा पठाएँ। तिनीहरू पनि सत्यमा पवित्र हुन् भनेर म आफैलाई तिनीहरूका खातिर पवित्र गर्दछु। म तिनीहरूका निम्ति मात्र बिन्ती गर्दिन, तर तिनीहरूका वचनद्वारा मलाई विश्वास गर्नेहरूका निम्ति पनि।
र तिनीहरू सबै एक हुन्, जसरी हे पिता तपाईँ ममा औ म तपाईँमा, तिनीहरू पनि हामीमा हुन् र तपाईँले नै मलाई पठाउनु भयो भनी संसारले विश्वास गरोस्। औ जस्तो हामी एक छौँ तिनीहरू पनि एक हुन् भनी तपाईँले मलाई दिनुभएको महिमा मैले तिनीहरूलाई दिएको छु। म तिनीहरूमा औ तपाईँ ममा र तिनीहरू सम्पूर्ण एकै हौन्। तपाईँले नै मलाई पठाउनुभयो र तपाईँले मलाई प्रेम गर्नुभए झैँ तिनीहरूलाई पनि प्रेम गर्नुभयो भनी संसारले जानोस्।
ईश्वरलाई धन्यवाद दिन्छु, साथै हाम्रो चेयरम्यान फादर सलोमनलाई, जसले मलाई यो अफिस उद्घाटनको लागि बोलाउनु भयो। अनि उहाँको जति इष्टमित्र साथीहरू हुनुहुन्छ, अफिसको कर्मचारी हुनुहुन्छ, अनि अरू जग्गा अरू माइनोरिटीमा आउनुभएको रहेछ, होइन मुस्लिम अनि अरू अरू, तपाईँहरू सबैलाई यो मौका दिएको म धन्यवाद दिँदै, अनि बडा आज मलाई खुसी लागेको छ, आनन्द लागेको छ। र म दुई चार शब्द है म तपाईँको सामु जो उहाँहरूको तपाईँहरूको निवेदन चाहिँ राख्न चाहन्छु। र यो हाम्रो भारतवर्ष गभर्मेन्ट, हाम्रो प्राइम मिनिस्टर, प्रेसिडेन्ट, साथै हाम्रो चिफ मिनिस्टर हाम्रो जो कलकत्ता है ममता हुनुहुन्छ, जसले आज हाम्रो सबैको लागि भलोको लागि यो सबै कुराहरू प्रबन्ध गरिदिनु भएको छ। अनि त्यसमध्येमा हाम्रो यो माइनोरिटीको विशेष गरी यो पहाडी इलाकामा बडा राम्रोसँगले, पहिला त म यो बुझेको थिइनँ, मैले पनि यो मौका पाएँ कलकत्ता जानको लागि। उहाँ बुझ्दाखेरि बडा राम्रो एउटा सरकारले हामी इसाईलाई दिएको अनि अरूलाई पनि तल्लो दर्जाको मानिसलाई उठाउनु माथि उठाउनुको लागि दिएको एउटा ठुलो सहयोगी, एउटा ठुलो सहायता रहेछ। अनि जसको जिम्मा चाहिँ हाम्रो फादर सलोमनलाई यो दार्जिलिङमा दिनुभयो। अनि मलाई अति नै खुसी लाग्यो। अनि उहाँले ठिक मान्छेलाई उहाँले चुन्नुभयो, उहाँ जवान हुनुहुन्छ। अनि उहाँको एउटा दर्शन, उहाँको एउटा बुझ जो छ त्यो बडा राम्रो, बडा उहाँले एउटा ठुलो दर्शन राखेर गर्नुभएको काम मैले देखेँ। र म धेरै ठाउँ उहाँले मलाई जहाँ जहाँ बोलाउनु भयो म उहाँ त्यहाँ गएँ। उहाँले मलाई सम्मान पनि दिनुभयो, सबैलाई सम्मान दिनु र उहाँले गरेको कामहरूको कति कुरो मैले हेरेँ देखेँ। कुना कुनामा मान्छे जानु नसक्ने जग्गामा उहाँ आफै गएर दुःखी गरिबहरूको, हाम्रो इसाईहरूको अनि अरूको घर बनाउनुमा सहायता गर्नुमा उहाँले गरेको योगदान साँच्चै नै वर्णनदेखि बाहिर छ। एकदम असल उहाँले इमान्दारीसँगले गरेको मैले देखेँ। मेरै मण्डलीमा पनि उहाँले धेरै घरहरू दिनुभयो। मैले त्यो घरहरू गएँ, सायद मैले नै गएर त्यहाँ प्रार्थना गरेर उनीहरूलाई उद्घाटन गर्दै बडा राम्रोसँगले उनीहरूले बनाएको छ अनि बडा राम्रोसँगले बसिरहेको छ। बहुतै राम्रो, मलाई साह्रै खुसी लाग्यो। अनि ईश्वरले उहाँलाई आशीर्वाद दिउन्। तपाईँहरू जतिजनाले यो सुन्दर मौका पाउनुभएको छ, ईश्वरले तपाईँलाई आशीर्वाद दिउन्। मेरो अब तपाईँहरू नै है, तपाईँहरू हुनुहुन्छ, तपाईँले नै धेरै कुरो बुझ्नुहुन्छ। म त अब यता है यता धर्मको लाइनको मान्छे हो, म त त्यो फाल्टु कुराहरू त्यति मलाई आउँदैन। म खालि बाइबलको कुराहरू मात्रै म है मेरो मान्छेलाई बुझाउने काम हो। र मेरो चाहिँ के अब तपाईँलाई सजेसन दिनु पनि मेरोमा त्यति भएको कुरो होइन। र पनि म चाहिँ हाम्रो फादर सुलेमानलाई चाहिँ म अति नै मैले प्रार्थना गरेको छु, उसलाई चाहिँ ईश्वरले माथि पुर्याउन्। अनि हामी गएका छौँ कलकत्तामा, को को जानुभयो सायद यहाँ हुनुहुन्छ होला, उहाँ गएर ममताले भन्नुभयो फादर सुलेमानलाई सलोमनलाई मैले जिम्मा दिएको छु, उसले इमान्दारीसँग राम्रोसँग गर्यो, राम्रोसँग गऱ्यो भने पछि के गर्नुपर्ने हामी विचार गर्छौँ भनेर उहाँले सन्देश दिनुभयो है। बडो राम्रो लाग्यो। अनि बाइबलमा पनि त्यही कुरो छ, यो जुन स्थान उहाँले पाएको छ यो चाहिँ ईश्वरले दिएको स्थान। म एउटा बिसपको हैसियतमा चाहिँ उहाँलाई प्रमोट गराउनुको लागि चाहिँ है, हामीलाई मान्छेको सहायता चाहिन्छ, मान्छेको मेजोरिटी चाहिन्छ, अनि धर्मको पनि मेजोरिटी चाहिन्छ। तर मैले मेरो जीवनमा के अनुभव गरेको चाहिँ त्यो म उहाँलाई बताइदिँदैछु। मान्छेले जति नै प्रशंसा गरेर आज मान्छे मेजोरिटी भएर कोही मान्छे उच्च स्थानमा आयो भने त्यो मान्छे एक दिन गिर्नु सक्छ, उसलाई त्यही मान्छेले गिराउनु सक्छ। अनि धर्म पनि त्यही कुरा हो। तर एउटा कुरो मैले सिकेँ, ईश्वरले माथि राखेको चाहिँ कसैले गिराउनु सक्दैन। मान्छेको भन्दा बेसी तपाईँले ईश्वरको पक्षमा गर्नुभयो भने चाहिँ तपाईँलाई चाहिँ कुनै खतरादेखि कसैले तपाईँलाई लडाउनु गिराउनु सक्दैन। किनभने मान्छेले गरेको जालमा चाहिँ आफै फस्छ। यस कारण हामीले त्यो माथि आउँदाखेरि, त्यो उच्च पदमा आउँदाखेरि चाहिँ तपाईँहरूले जीवित ईश्वरको, जीवित ईश्वर परमेश्वरले चाहिँ सबभन्दा पहिला कुरो इमान्दारी, तपाईँलाई जो जिम्मा दिएको छ त्यसमा इमान्दारी, अघि हामीले पढापढी प्रेम है, तपाईँ हृदयमा प्रेम, एकता, अघि हामीले तल हामीले बाइबल पढेको छौँ बाहिर एकता, सबैलाई एक समान गर्नु बढाउनु, त्यही नै कुरो छ। अनि हाम्रो जाति होस्, धर्म होस्, जे होस्, उच्च कोटीमा पुग्नुपर्छ। सबैले नेपाली जातिलाई सम्मान गर्छ, उनीहरूले मान्छ। म धेरै ठाउँमा गएँ, धेरै मान्छ नेपालीहरूलाई। उनीहरूले केमा मान्छ भनेदेखि इमान्दारीपनमा उनीहरूलाई चाहिँ एकदम भरोसा गर्छ हाम्रो जातिलाई। तर हाम्रो जातिमा चाहिँ त्यो छैन है, त्यो कुरो छैन। अरूको लागि हामी बहुत इमान्दारी छौँ, अरूको लागि हामीले बहुत इमान्दारी गर्छौँ, तर हाम्रै लागि, आफ्नै लागि चाहिँ त्यसमा सायद मलाई त्यस्तो लाग्दैन। अनि हामीले अरूको लागि जति इमान्दारी गर्छौँ, तपाईँ सिलगढी काटो गयो भनेदेखि नेपाली देखेपछि उनीहरूले जुनै काममा पनि है उनीहरूले लगाइहाल्छ। अहिले मेरो होममा एउटा नानी छ, अनि उसलाई यो गान्तोकमा छ, त्यो उसलाई एउटा मालिकले कर छुट्टी दिएन, सब जिम्मा उसलाई दियो, तिमी कहीँ जानु पाउँदैनौ, त्यो मेरो जति यो के अरे उसको कम्पनीको छ, कम्पनीको तिमीले हेरचाह गर्नुपर्छ। उसको इमान्दारी सोझोपन देखेर हिजो मैले अस्ति फोन गर्दै थिएँ, उसलाई यो नानीलाई उसलाई यस्तो जिम्मेवारी दिएको, बडा मलाई खुसी लाग्यो है। आज हामीले पनि मिलेर तपाईँले जुन चाहिँ ओहदा पाउनु भएको छ, जुन स्थान पाउनु भएको छ, त्यो जग्गामा रहेर तपाईँहरूले जो काम गर्नुहुँदैछ त्यो कामलाई अझै पनि राम्रोसँगले अझै पनि इमान्दारीसँग गर्नुभयो भने तपाईँहरू माथि पुग्नुहुन्छ।
जुन प्रकारको कामहरू गरिराख्नु भएको छ, एउटा गरिबलाई उत्थानको निम्ति उहाँले जुन प्रकारको राम्रो राम्रो कामहरू गर्नुभएको छ र यसैको सन्दर्भमा नै हामी मानव मुक्ति ट्रस्टले पनि यस्तै विषयलाई लिएर हामी पहिला 2012 देखि नै हामी काम गरिराखेका छौँ। र म सर्वप्रथम हाम्रो यहाँ के अरे ट्रेजरर हुनुहुन्छ सङ्गीता तामाङज्यूको तर्फबाट उहाँ हाम्रो फादर सुलेमान सुब्बाज्यूलाई आज हाम्रो नयाँ अफिस उद्घाटनको बधाईको साथसाथमा हामी एउटा खदा उहाँलाई हामी चढाउनेछौँ। र त्यसको साथसाथमा हाम्रो धर्मगुरुज्यूलाई पनि हामी एउटा खदा हामी उहाँलाई भेट गर्नेछौँ। र हाम्रो उहाँको सहयोगी हाम्रो जनरल सेक्रेटरीज्यूलाई पनि हाम्रो मानव मुक्ति ट्रस्टको तर्फबाट हामी खदा उहाँलाई दिन चढाउनेछौँ। र म सबैलाई एउटा के अरे सूचना दिन चाहन्छु, एउटा हामी आह्वान पनि गर्न चाहन्छु। हाम्रो फादर सुलेमान सुब्बाज्यूले जुन प्रकारको एउटा हाम्रो एउटा पहाडिया माइनोरिटी बोर्डको चेयरम्यान त हुनुहुन्छ, तर युसिएमओद्वारा एउटा हाम्रो क्रिस्चियन अर्गनाइजेसनलाई कसरी अगाडि बढाउनु पर्ने र हाम्रो जुन प्रकारको उहाँको सोच छ त्यो सोचमाथि हामी मानव मुक्ति ट्रस्ट पनि सधैँ नै उहाँलाई हामी के अरे उहाँको सोचमाथि हामी को साथमा हामी पनि मानव मुक्ति ट्रस्ट पनि अलवेज उहाँको साथमा हामी साथमा साथ दिएर हामी अगाडि बढ्नेछौँ। धन्यवाद।